हाम्रो मोडल स्वागत छ हाम्रो चलपल भ्लगमा। हाम्रो हुनुहुन्छ यहाँनिर प्रोफेसनल राइडरजी। आज हामी कहाँ कहाँ जाँदैछ भन्नु पऱ्यो अलिकति।
आज हामी कहीँ जाँदैनौँ, आज हामी बिर्तामा जान्छौँ। त्यति हो।
होइन त होइन, आज हामी मोडलसँग डे आउट छ हाम्रो। अनि त्यहाँदेखि हामी अब हेलमेटमा लाउने गोप्रो किन्छौँ। हाम्रो हेलमेट वहाँनिर छ, त्यहाँबाट हामी माइक पनि किन्छौँ, किनभने हाम्रो आवाजहरू राम्रो आएको छैन। आज तड्का मड्का हुन्छ, केटो चाहिँ अलिकति डराइरहेको छ। नडराउ, म भइन्जेलसँग डराउँछु तिमी,
तिमीले डराउनु
डराउँछ तर म छु, नडराउ। अब हामी निस्किन्छौँ, बिचको देखाउँदैन, कति बाटोहरू देखाउने धुवा धुलो हुन्छ। तपाईँलाई डाइरेक्ट अब हामी मोडलसँग भेट गराउँछौँ, हाम्रो बिर्तामोडको टप मोडल। फाइनली हामी चाहिँ बिर्तामोड आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ अर्को मोडल पनि हो। अब हामी भेट्न जाँदैछौँ अर्को मोडललाई। म पनि यहाँ रेडी भइसकिसकेको छु। आज हामी जान्छौँ, कहाँ जान्छौँ भन्ने कुरो थाहा छैन।
बाइकको हालत
बाइकको हात हेर्न सक्नुहुन्छ गाइस, यो नहालेर मेरो पनि सबै हिलो लाएर ज्याकेटमा।
यो प्रदीपको कारणले हो। यहाँ आउनै पर्ने अरे भ्लग बनाउन, गाइड नआइ नहुने अरे। अनि
अनि अब आज हामी माइक एन्ड के अरे गोप्रो ह्यान्डलर पनि किन्नेछौँ, त्यसलाई पनि हामी हालेर अगाडि बढ्नेछौँ, किनभने अब हाम्रो कन्टेन्टहरू बबाल बबाल हुन्छ। ल अब हामी निस्किन्छौँ, हामी तपाईँलाई डाइरेक्ट मोडलसँग भेट गराउँछौँ। मोडलले हामीलाई 2 घन्टा टाइम दिनुभएको छ। गाइस मोडलको स्कुटी चाहिँ होला। ओ मोडलजीहरू, ओ my God, हेर्न सक्नुहुन्छ गाइस। यहाँ हेर्नुहोस्, तपाईँलाई यहाँ मोडल देखाउँछु म तपाईँलाई। ओ मागो
नदेखाउनु, घरमा मार्छु, नदेखाउनु।
गाइस, यहाँ हाम्रो आर्य मान्छेजी हुनुहुन्छ, 5 स्टार हाम्रो गाइस। अब हाम्रो मोडलहरू आइसक्नु भएको छ, दुईवटा मोडलहरू हल्का फुल्का। ल छिटो तिमी यता कस्तो भ्लग नबनाउनु भन्ने कुरो हुन्छ, भ्लग नबनाए हुन्छ अनि खोइ त हेर त, फेरि भन त।
के त्यस्तो भ्लगहरू चाहिँ नबनाऊ है। फेरि यो त्यसो
सक्नु भएको छ। अब हामी लाग्नेछौँ। के हो गरेको जतिखेर पनि।
के के भन्नु आँटेको जस्तो गर्छ।
हाम्रो आर्यमानजी बाई बाई। हाम्रो उहाँ चाहिँ मोडल हो बिर्तामोडको।
ल सर, उहाँ चाहिँ अहिले फेस देखाउनु चाहनु भएको छ।
आज फेस रिभिल नगर्ने अरे उहाँले भाग्नु भएको छ। ल अब हामी निस्किन्छौँ, अब हामी जानेछौँ हल्का फुल्का खाएको पानीहरू तपाईँलाई अब हामी देखाइहाल्छौँ। Big big hotels and restaurants and big big cafe guys. हाम्रो साहिल सर अगाडि ड्राइभिङमा हुन्छ। अब हामी निस्किन्छौँ। हाम्रो मोडल चाहिँ अगाडि गइसक्नु भएको छ। फर्स्टमै चाहिँ मोडल आउन चाहनु भएन, किनभने उहाँलाई हल्का फुल्का मेकअपहरू अलिकति कम भइरहेको थियो अरे, त्यही भएर अब एकछिनबाट उहाँलाई देखाउँछु म। अब हामी कहाँ जान्छौँ म तपाईँलाई भन्छु। कहाँ जाने हामी साहिल, कहाँ कुन ठाउँ अरे? ब्रिउड अरे, ब्रिउड भन्ने ठाउँमा हामी जान्छौँ, हेर्न सक्नुहुन्छ। फाइनली हामी आइसकिसकेको छौँ हाम्रो डेस्टिनेसन। हाम्रो मोडल चाहिँ भित्र हुनुहुन्छ भन्ने हल्ला आएको छ। अब उहाँले चाहिँ हामीलाई उहाँ ओ मागो उहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ बाहिरबाट हल्का लुक्स। उहाँले चाहिँ हामीलाई हल्का कम्ती टाइम दिनुभएको छ, धेरै टाइम दिनुभएको छैन अलिकति। खोइ आउनु सर, कम कम टाइम छ अरे उहाँको, थोरै टाइम निकालेर। ओ मागो उहाँ हुनुहुन्छ यहाँबाट हो, यहाँ चाहिँ फोटोसुट मात्रै हो। हेर्न सक्नुहुन्छ उहाँलाई। स्वागत छ तपाईँलाई चलपल भ्लगमा। कहाँ बस्थ्यौँ हामी यता? उहाँले चाहिँ जता भन्नुहुन्छ, किनभने अब त्यता त गर्नु पऱ्यो। उहाँ चाहिँ भागिराख्नु भएको छ, नभाग्नु नि छ, डर कहाँ उहाँले गाइस। खोइ अनि यहाँ त दुईवटा मात्रै छ नि, उहाँ बस्नु न, अनि यसमा बस्नु होला क्या, भ्लग बनाउनु पनि सजिलो हुन्छ नि त, होइन क्या? यता आउँछ नि त फेरि, यता हामी यहाँ बसौँ न यसमा हो, यहीँ बसौँ ल, यहीँ बसौँ ल। ओ ल यहीँ बसौँ हामी यहाँनिर हल्का फुल्का। के छ समीक्षाजी, हल्का एक दुई चार शब्द राख्नु पऱ्यो नि त। उहाँको चाहिँ कस्तो नहाल्नु हो, 2 घन्टा मात्रै टाइम छ अरे, किनभने उहाँले चाहिँ अरू अरू ब्रान्ड प्रमोसनहरू पनि लिनुभएको छ नि त। अनि यसरी मेरो कन्टेन्टमा आउँदाखेरि मलाई गाह्रो पर्छ। के काल हुन्छ हौ? आइसकेको छ ग्रिन टी। सर तपाईँ हाल्नुहुन्छ होला यसलाई?
अब हामी पोहोर गरेपछि मैले हल्कासँगले बेलो चाहिँ नहोस् घोप्टेर।
पोहोर।
स्ट्यान्डर्ड लेभल राम्रो हाई भइरहेको छ, एकदमसँगले हाई क्लास स्ट्यान्डर्ड लेभलहरू भइरहेको छ। यो सब उहाँले गर्दा सम्भव भएको।
ओ हजुर,
उहाँले चाहिँ हामीलाई स्पोन्सर गरिराख्नु भएको छ, किनभने उहाँको भनेको मन्थली भनेको एबभ 2 लाख हुन्छ, किनभने उहाँको फोटोसुटहरू अनेक ब्रान्ड प्रमोसनहरू गर्नुहुन्छ। यहाँ चाहिँ एउटा एडले फोन गरेर के गर भनेर पनि चलपल भ्लगमा तिमी धेरै आउन भएन, नभए हाम्रो उयोहरू क्यान्सल गर्छु भनेर के हो?
यस्तो सानोतिनो उयसमा काम नगर्नु भनेको
उहाँलाई हामीले चाहिँ यो यति सुट गरेको चाहिँ 8,000 रुपियाँ दिएको छ।
तर त्यही 8,000ले फेरि अर्को ताल हो न
पेमेन्ट चाहिँ अब हाम्रो 1 मिलियन पुगेपछि
पेमेन्ट चाहिँ सबै बाँकी खातामा लेख्दै हुन्छ उहाँलाई। के छ मलाई फेरि अलिकति यो भ्लगमा आउनु ओर्न फ्यामिली प्रेसरहरू पनि छ अरे, नआउनु भने।
फेरि भन्छ
उसले फेरि केही त्यस्तो थाहा छैन यस्तोहरू किटक्याट सेक अरे आम्मो।
फेरि उहाँको फेरि अर्डरहरू सुन्नु नि, किटक्याट सेक अस्तिको के अरे
अस्तिको हट चक्लेट के थियो होइन, चक्लेट के थियो,
उहाँ फेरि लजालु हुनुहुन्छ, लजाउनु भएन नि त अनि भ्लगरको साथीहरू भएपछि अलिकति उ गर्नु पऱ्यो, फेसहरू गर्नु पऱ्यो। उहाँको चाहिँ इन्स्टाग्राममा पनि अलिकति, म इन्स्टाग्राममा उहाँको चाहिँ भनेको 300K follower छ, समीक्षा हाङमा लिम्बू। सुनको चम्ची, गोल्डेन स्पुन।
ब्यागतिर हालिदिनु क्या हुँदैन, ब्यागतिर हालिदिनु क्या हुँदैन।
फेरि यत्रो मोडल यत्रो उयो गर्छु भने यत्रो सानोतिनो केही देख्ने हुँदैन, आफ्नो औकातमा आइहाल्छ तिमी। झन् यस्तो नगर भनेको आफ्नो चरित्र देखाइहाल्नुपर्छ तिमीलाई, ब्यागतिर हाल्छु भनेर न। कमसेकम फ्लेक्स गर, हामी यसरी खाँदैछौँ सुनको चम्चीले भनेर भन, त्यो त ठिकै हो। मेरो लेभलहरू यस्तो छ भन, ब्यागतिर हाल्छु भन्छ कसैले।
हाम्रो चलपलकै बेइज्जत गर्यो नि।
केही छैन यो यसलाई भनेको, उहाँले भनेको यस्तो सानोतिनो मजाकहरू गर्नुहुन्छ नि त, बेला बेला कमेडीहरू पनि गर्नुहुन्छ नि त उहाँ। मोडलको ड्रिङ्क्सहरू चाहिँ यस्तो हुन्छ, हाम्रो चाहिँ यस्तो छ हेर्नु, सादा पानी। उहाँको चाहिँ के अरे यो ड्रिङ्क्सको नाम प्लिज उहाँको मुखबाट सुन्नु पऱ्यो नि त होइन, फेरि के अरे भनिदिनु पऱ्यो प्लिज म्याम।
किटक्याट सेक अरे
उहाँ फेरि उहाँ धेरै बोल्नुहुन्न, फेरि उहाँलाई चाहिँ अलिकति किनभने कम कमै बोल्नुहुन्छ,
अनि यस्तो धेरैहरू बोल्यो भने उसलाई हेरिरहेको हुन्छ नि त मिडियाहरूले, अनि केसमै उयसमा आउँछ कि बा
कन्ट्रोभर्सी
कन्ट्रोभर्सी आउँछ भनेर मलाई एकदम कम कम बोल्नुहुन्छ। हेर्नु सक्छ खाना आँटेको पनि एकचोटि देखाइदिनु पऱ्यो यहाँ चलपलमा खाएर अलिकति
खाँदिनँ म अहिले, हटाउनु अनि मात्रै खान्छु।
अटल मात्र खान्छु ल। अब फेरि के के आउँछ यहाँनिर देखाइहाल्छु, हेर्न सक्नुहुन्छ यस्तो भेन्यू छ,
अनि अर्को साइड पनि देखाउनु छ।
अरू साइड पनि देखाउँछु। यहाँ चाहिँ सबैतिरबाट थ्रेड छ अरे। म कसले मार्छ अरे भनिदेऊ त होइन, उहाँलाई साथीहरूलाई पनि डर छ, घरमा पनि डर छ।
अहिले त्यो
हालिदिनु भयो आर्यमन दाइले।
पैसा आइसक्यो अरे गाइज,
500
उहाँको स्पोन्सर हो, उहाँले अब हामीलाई पैसा दियो, खोइ पैसा दियो त यहाँनिर हल्का भ्लगमा हालौँ।
यताको साइड नै नराम्रो आउँछ।
हेर्न सक्नुहुन्छ हाम्रो बिरयानी आइसकिसकेको छ। उहाँ हाम्रो मोडलजीले चाहिँ सर्भ गर्नुहुन्छ। मोडलजी प्लिज हामीलाई सर्भ गरेर देखाउनु होला, के भन्नुहुन्छ? रायता गाइज, रायता।
अब यो
यो फेरि म्युजिकले फेरि गीत गर्छ जस्तो भन्ने लागिरहेको छ, अलिक ठुल्ठुलो स्वरले बोल है।
मैले कहाँ सिकेको
हाम्रो
यो सर्भ गर्न मैले कहाँ सिकेको भन न।
कहाँ सिकेको यहाँ फेरि बेइज्जत हुन्छ नि फेरि आएन भने फेरि।
त्यो घरमा सुँगुरको मासु उयो गरेको होइन नि फेरि यो त।
प्लिज आउँछ ल।
अलिक स्ट्यान्डर्ड तरिकाले गराउने यहाँ भ्लग हेरेर हुन्छ फेरि मैले उहाँ चाहिँ किनभने हामी चाहिँ अब यस्तोहरूतिर कम जान्छौँ नि त, उहाँको चाहिँ यस्तोमा एपोइन्टमेन्टहरू भइरहेको छ अनि बाहिर गएर डाङ डाङ डुङ डाङ डुङ गाइज। ल हेर्न सक्नुहुन्छ यहाँनिर बिर्स्यो अरे, बेइज्जत होला नि फेरि सबै पोखिएर फेरि।
बिर्सेँ त हौ,
आफै गर्छु भन्नुभएको छ, हेर्नुहोस् भनेर। ओहो हेर्नुहोस् खत्तम भयो, लु लु भइसक्यो, हामीले जानिसक्यौँ तिम्रो के रहेछ भन्ने कुरो।
आउँथ्यो मलाई। मैले
मलाई न अब घप्पै घोप्ट्यौ त्यसलाई, कहाँ सिकेको?
होइन, मैले कहाँ सिकेको भन्नु नि, किङ्समा क्या।
त्यही चम्चीले हाल्नु जसलाई पनि आइहाल्छ नि, प्रोफेसनल तरिकाले गर्नु पर्ने, आएन त्यसलाई घप्पै घोप्ट्याउ न बरु।
अँ कहाँ उठाउनु
के जान्दैन रहेछ, गर्छ फेरि 100 100 किलोहरू गरेको छ। आम्मामामामा
मलाई आउँथ्यो। मैले अस्ति सर्भ गरेको होइन भन त, बोलाउ त।
हेर्न सक्नुहुन्छ उहाँले के भन्छ तिमी, उहाँको सर हामी चाहिँ उहाँ हामी त बोलाउँदैन।
म त खानुको लागि पर्खिरहेको छु कतिखेर सर्भ हुन्छ।
ओ निस्को निस्को गाइस फाइनल्ली। ओ मागु टुरु लभ
यो मात्रै निकालेछ क्या, ग्रेभी मात्रै।
दाइ ए साँच्चै बोलाउनु भन्नु। अनि यो त अनि हामीले गर्दा त हुँदैन त, यो ग्रेभी मात्रै आयो, उनीहरूलाई आउँछ त झन्।
गएर देखाउनु पऱ्यो नि त नि। अहिले किन यत्रो भनेको म गर्छु भनेर किन भनेको भने हामी उहाँ गराउँथ्यौँ, फेरि फेरि मान्छेहरूलाई बोलाएर दुःख दिनुहुन्छ।
ओ गड, त्यसरी नै त हुन्छ नि हौ।
ल अब हाम्रो सर्भिङहरू चाहिँ केही पनि भएन, अब म आफै अगाडि बढ्नु पर्ला जस्तो हेर्न सक्नुहुन्छ। सबै यहाँ भुइँमा झारिसक्नु भइसकिसकेको छ, उहाँको नाटक चुरी फेरि सब निस्किसकेको छ। चाहिँ केही जान्नुहुन्न, हेर्दा मात्रै यस्तो काम चाहिँ भनेको के भन्छ त्यो, के भन्छ हेर्नको डाल खानाको काल के भन्छ।
हो, बुढो मान्छेहरूको यस्तै हो फेरि।
अब त्यही भएर उहाँले चाहिँ हामीलाई फाइनली सर्भ गर्न हामीले उहाँकै हेल्प लिनु पऱ्यो। अघि हामीले ठुलो गफ दिइहालेको थियौँ, उहाँ हो के भन्यो भने म यस्तो मोडल जस्तो मान्छे, म यहाँ दिनमा तिन
होइन कहाँ गरेको छु नि, किङ्सबरीमा गरेकोहरू फेरि हो।
काम गरेको होइन, मोडल भएन फेरि काम गरेको नभन्दैन, बेइज्जत हुन्छ।
काम गरेको होइन, सर्भ गरेको अरे क्या।
ए अँ उहाँ चाहिँ खासमा चाहिँ किङ्सबरी एचएमसीहरू मात्रै जानुहुन्छ।
सर्भ गरेको होइन, हेरेर सिकेको चाहिँ
आज चाहिँ हामीले उहाँलाई अलिकति उयो गरेर मात्रै यहाँ ल्याएको,
लो बजेट भएर
लो बजेट भएर मात्रै हो। अब हामी यहाँनिर खानपिन गर्छौँ।
उसलाई फेरि विदेशहरूबाट पनि स्पोन्सर आउँछ नि फेरि।
अब नेक्स्ट विक उहाँ ब्याङ्कक जाँदै हुन्छ ट्रिपको लागि।
तपाईँहरूलाई पनि लान्छु।
लेडी बोय
के भन्छ फेरि।
हाम्रो अर्को डिस आइसकेको छ, हनी ग्रिल चिकन। हेर्न सक्नुहुन्छ हाम्रो मोडलजीले पानी खाँदै हुन्छ, म ठुस्स भएर उहाँको भुँडी निस्केर फोटो राम्रो आउँदैन हुन्छ। के छ अब हाम्रो यहाँनिर खानपिन गरेर हाम्रो हल्का फोटोसुट हुन्छ होला। अनि हाम्रो अरू अरू एसेसरिजहरू पनि किन्नुपर्ने छ। आज हामी गोप्रो लगाउने चिज अनि त्यसपछि माइक हन्ट गर्छौँ। कहाँ छ
अब माइक पनि हन्ट गर्छु आज हामी।
दुइटै कुराहरू आज हाम्रो हन्ट हुन्छ होला। यो चाहिँ भनेको अब
यहाँ उसले चाहिँ अब कति इयर्स एचएम गरेको अरे तिमीले?
यो भनेको अब हल्का फुल्का गरेको हो। अब एचएमएफ भनेको 8 month HM experience guys.
आछि आधीमै आउनुभयो, आधीमै फर्किनु भएछ त।
यहाँ हाम्रो मोडलले चाहिँ
टक्क काटेर पिस पिस गरेर चाहिँ
एक्सपिरियन्स लड्का हो, जे पनि आउँछ उसलाई, कुकिङ पनि गर्न सक्छ। मासु चाहिँ हल्का सेतो सेतो पकाउँछ कि।
भइदियो नि त। हेर्न सक्नुहुन्छ मैले कटिङ गरिसकेँ। अब म सर्भ पनि गर्छु, समीक्षा जस्तो जोकको चाहिँ होइन म।
हो
हेर्न सक्नुहुन्छ
मलाई आधा मात्रै दिनु
लेफ्ट ह्यान्ड पनि युज गर्नुपर्छ, लेफ्ट राइट ह्यान्ड कहिले पनि सेफलाई चाहिँ लेफ्ट ह्यान्ड युज गर्छ।
क्या समीक्षाले त त्यो खाएर मात्रै यो खानु पाउँछ।
यो खाएर मात्रै हो, त्यो खाएर मात्रै हो।
एउटा दिनु
ल ल एउटा दिनु भइसक्यो झन्डै हामीले भाँडा माझ्यौँ। अब जीवनमा मोडलसँग आउँदैन गाइस, उहाँसँग चाहिँ उहाँले हामीलाई
नगर्नु है, नाटक नगर्नु, फेरि पैसा छैन भने राख्नु अरे।
झन्डै भाँडा माझ्नु भयो उहाँले। अब उहाँको चाहिँ फोटोसुट अरे, पुस गर न पुस गर। अब यहाँनिर हाम्रो हल्का फोटोसुट हुन्छ। ओहो अब हामी पनि एक दुईवटा फोटो खिच्नु पर्ला। हेर्न सक्नुहुन्छ यस्तो बवाल छ। ओहो यहाँ गीत निभाउनु पर्ला। फाइनल्ली खाजापानीहरू भइसकिसकेको छ। मोडलले हामीलाई हजुर हेलमेट यहाँ त छैन होला, हेलमेट छैन छैन, हामीले यता ल्याएकै थिएनौँ होला हेलमेट,
रेड कलरको थियो होइन,
ब्ल्याक हेलमेट।
ब्ल्याक चाहिँ होइन, रेड चाहिँ अघि देखिरहेको।
ए होइन त्यो होइन। ल अब हामी निस्किन्छौँ, उसलाई पुरा राम्रो आइदियो अनि त्यहाँबाट फेरि हामी जानुपर्छ, हाम्रो अरू अरू कामहरू पनि छ। ल ल
त्यसो भए तपाईँ त्यहाँ गएर कहाँ जानुभयो त अनि?
ल मोडलजी बाई बाई।
ल ल
ल उहाँ जानुहुन्छ, यसो लाइक साइक गरिदिनु भन्नु पऱ्यो नि त भ्लगलाई।
मलाई भन्नै लाज लाग्यो नि।
हामी चाहिँ यहाँबाट निस्किसकिसकेको छौँ, हाम्रो साहिल साथी आइसक्नु भएको छ। अब हामी के छ भने हल्का माइक साइक यसो गोप्रोको उयो गर्ने, अनि हाम्रो हेलमेट उता परै छुटेको छ साथीकोमै, त्यही भएर अब हेलमेट सेलमेट लिन जान्छ। अनि त्यहाँबाट हामी माइक साइक अब कहाँ पाउँछ थाहा छैन, क्वालिटीमा पाउँछ भन्ने जस्तो लागिरहेछ, अनि त्यहाँ जान्छौँ हामी। अब लगभग हाम्रो स्थानमा आइसकिसकेको छौँ। अब हामी यहाँनिर पार्किङ सार्किङ गर्नु पर्ला, यहाँ क्वालिटी कम्प्युटर पाउँछ भन्ने आशा छ। त्यो गोप्रोको क्याप स्याप हेरौँ के हुन्छ। म फेरि पुरै हेलमेट लगाएरै छु यहाँ छु म। साहिल सर फेरि हेलमेट यहाँ छोड्नुहुन्न नि होइन, उहाँ फेरि महँगो हेलमेट हो।
र पनि आफ्नो सुरक्षा, आफ्नो सामानको सुरक्षा आफै गर्नु भनेको सुन्दैनौ तिमी।
अब यहाँ चाहिँ
अब हामी यहाँ चाहिँ के हाम्रो माइक मात्रै होला,
गोप्रोको पनि हुनसक्छ क्या, किनभने
क्याप पनि यहीँ हुनसक्छ। अब हेरौँ हामी
त्यो ठुलो त ठुलो पसला बिर्तामोडको। अब हेरौँ के हुन्छ, यहाँ पाउँछ पाउँदैन, हेर्न सक्नु होला, हेरौँ हेरौँ के हुन्छ। यहाँ फेरि फोनहरू मात्रै हो कि बा, हाम्रो उयो चाहिँ नहोला, माइक चाहिँ होला होला जस्तो छ। हेरौँ त माइक यस्तो सस्तोमा एकदमसँगले बवाल राम्रो। हेरौँ
के भन्नुभयो?
माइक क्या, माइक फोनबाट यहाँ
ए माइक्रोफोन हजुरलाई वायर कि वायरलेसमा?
वायरलेस चाहिँ होला नि, फोनबाट वायरलेस कुन राम्रो हुन्छ, वायरलेस कि
यस्तो हो तपाईँको अब पर्पोज कस्तो खालको हो?
गोप्रोहरूतिर
अब बोकेर भ्लगिङ बनाउनलाई तपाईँ हिँडिराख्नु पऱ्यो होइन, त्यो केसमा चाहिँ अब पोसिबल हुन्छ कि तपाईँले तार यहाँनिर गोजीमा फोन हालेर अथवा केबाट गर्नुहुन्छ?
भनेको भ्लगिङ बनाउनलाई
फोनबाटै होइन, फोनबाट गरेर यहाँ राख्नलाई
फोनबाट।
गोप्रोबाट गर्ने
पोसिबल हुन्छ, जस्तो भित्रबाट तार छिराएर यहाँ राखेर गर्नलाई। नत्र वायरलेसमा हो भनेदेखि डुवल पर्पोजमा यो छ होइन, जस्तो दुईजनाले बोकेर हिँड्न मिल्यो, यो फोनमा कनेक्ट गर्ने धेरैवटा मोड्सहरू छ क्या यसको,
हजुर
दुईजनाले पनि बोक्नु मिल्यो नि यो चाहिँ।
दुईजनाले बोक्न मिल्यो।
ओके ओके ओके। यो राम्रो हो कि वायरबाट गर्दा राम्रो
अब बसेर गर्ने तपाईँको पर्पजमा त वायरलेस नै ठिक हो, किनकि
हो? फेरि टिकाउ चाहिँ फेरि वायरवाला हुन्छ नि।
टिकाउ भन्दा पनि तपाईँको कस्तो भने बसेर गर्ने केसमा तारले अल्झाएन नि त होइन, बसिराख्ने हो। तपाईँ कुद्दाखेरि भनेको त वायरले के गर्छ भन्दाखेरि हिँड्दाखेरि अप्ठ्यारो हुन्छ नि त तपाईँलाई।
ओके ओके ल अब हामी यही वायरलेसवालै किन्छौँ होला। कति छ यसको पैसा?
यसको प्राइस चाहिँ तपाईँलाई म यहीँ देखाइदिइहाल्छु ल।
डेढ डुडुङ यहाँनिर यता महँगो महँगो जस्तो छ।
हाम्रो यो क्वालिटीकै वेबसाइट भयो है, WMV21C।
हजुर हजुर
यसको प्राइस हजुरले घर बसेर पनि हेर्न मिलेकै यो प्राइस चाहिँ।
यो चाहिँ छ यति हो। यसमा के डिस्काउन्ट सिस्काउन्ट यो के फिक्स हो?
हजुर यो एकदमै बेस्ट प्राइसमा छ चिज चाहिँ।
मिलाउनु पऱ्यो नि त यसलाई हल्का फुल्का भ्लगमा आइरहेछ। ल अब हामी यहाँनिर यहाँ डिस्काउन्ट गरेर लिन्छौँ, कति के हुन्छ। यहाँनिर भेटिन सिङ्गलमा थियो, अब सिङ्गललाई 3500 अरे, अनि डबल आयो भने 4500, डबल भने दुईजनालाई हुन्छ, डबल आयो।
ए 1000 रुपियाँ थप्दा डबल आइगयो, त्यो बेला त अब सजिलो पनि हुन्छ नि त।
अब त्यहाँ जान्छौँ हामी, अर्को ठाउँमा जान्छौँ। यहाँ भएन सरी क्वालिटी, तर आउनु होला, यहाँ राम्रो राम्रो सामान पाउँछ। अब चाहिँ हामी अलिकति 5 स्टार मलहरूमा, 1 स्टार मलमा जाँदैछौँ। अब यहाँ किन्न माइक साइक पनि पाउला भन्ने आशा छ। त्यहाँनिर चाहिँ त्यहाँ क्वालिटीमा पाएन। यहाँ छ हाम्रो त्यो चाहिँ क्युएफएक्स पनि यिनीहरू हो मुभीहरू हेर्नलाई। के अल्छी लागिरहेको छ, मुभीहरू जाउँ कि अब, मुभीहरू जाउँ क्या एउटा एकछिन हेरौँ न राम्रो छ कि बा। अब हाम्रो यहाँनिर डिसिजनहरू चेन्ज हुनसक्छ guys.
यताबाट त होइन हौ गाई छिराउने,
Wrong wrong side, every people wrong wrong side यार। Why this is happening in this Jhapa यार? Why people are having big big blame guys?
किनभने यता त नो उयो छ।
यो हाम्रो मल। अब हामी यहाँनिर माइक साइकको हल्का फुल्का गर्न सक्छौँ, किनभने यहाँ छ गोप्रो भन्ने कुरो छ। अब माइक र गोप्रो भनेको 50 चोटि भइसकिसक्यो होला, मलाई पाउनु चाहिँ पाउँदैन। सक्नुहुन्छ।
मैले सिकेको पो छुइनँ नि प्रदीप, मैले त सिकेको छु नि यस्तोमा हिँड्न, तिमीले सिकाएको क्या।
यो चाहिँ के छ भने चल्दैन रहेछ। अस्ति मैले सिकाएको होइन, कहाँ अरे, कहाँनिर आएर ग्याजेट्स भनेको
म यहीँनिर बुझिहाल्छु।
खोइ यसमा कहाँ पाउँछ त अनि ग्याजेट? यहाँ चाहिँ पाउला जस्तो छ, हेरौँ। यो गोप्रो अड्काउने क्याप पाउँछ हेलमेटको लागि? हजुर, माइक पनि।
अन्त माइक पनि भयो।
अनि यहाँ चाहिँ छ कि जस्तो जस्तो छ, हेरौँ के हुन्छ, चलपल होला जस्तो छ। उहाँ हाम्रो सर हेलमेट चाहिँ छोड्नु भएन उहाँले, ओरिजिनल मात्रै रहेछ, हाम्रो लागि चाहिँ होइन रहेछ। यहाँनिर चाहिँ एकदमसँगले महँगो महँगो एकदमसँगले।
हामी चाहिँ त्यस्तो किन्न सक्दैनौँ मैले, किनभने हाम्रो सब्सक्राइबरहरू त्यस्तो बढेकै छैन।
म त त्यो बरु क्वालिटीको ठिक थियो नि त्यति खालको, तर अब उयो अनलाइन हेर्नु पऱ्यो माइकहरूको बारेमा। फ्लिपकार्टबाट दाइ छ एउटा सन्दीप दाइ, उसलाईबाट अर्डर गर्नु पर्ला।
इन्डियाबाटै अर्डर गर्नु सजिलो हुने रहेछ हौ।
फेरि उयो एमाजोनबाट के मुभी हेर्ने कुन लागिरह हेरौँ।
अब हेरौँ न त, राम्रो छ भने चाहिँ हेरौँ न।
अब हेर्छौँ हामी मुभीहरू कुन लागिरहेको छ यहाँनिर। बा एउटा राम्रो भेटिहाल्छ भनेर सडक मडक झडप हेरौँ के छ। यो चाहिँ मुभी हेर्ने ठाउँ हो गाइस। यो त मुभी हेर्ने एरिया होइन होला नि त केटो। यहाँ मान्छे चाहिँ बबाल फिल्म लागिरहेको छ बा, यस्तो उयोहरू पनि हुनसक्छ। अब हाम्रो सो टाइमहरू अफ भएको, होस्टेल 3 अरे सोधेहरू छौँ हामीभित्र। पर्खिनुहोस् कहाँनिर। ओके, यहाँ कोही छैन त अनि, कोही हुनुहुन्न हो। अब मुभी पनि भएन, होस्टेल र अर्को छ अरे, हामी नहेर्ने त पनि अल्छी लागिरहेछ अलिकति।
अलिक हुन्छ नि ज्ञान कुरा, ज्ञान भएको मुभी मात्रै हेर्छु।
अब हामी यहाँबाट निस्किन्छौँ। यस्तै उस्तै भयो हामीले अब गोप्रोको,
सक्दो चाहिँ गोप्रोको जम्मै किन्ने प्रयास गरेको हो।
तर हाम्रो औकात से बाहर हो गया, औकात से बाहर हो गया गाइस, बजार से बाहर, औकात से बाहर, सब कुछ से बाहर हो गया।
हाम्रो गोजीमै
अब फेरि बाहिर इन्डियाको साथीहरूसँग हल्का डटपट हान्नु पर्ला। India is near, why to fear, होइन। ल अब हामी निस्किन्छौँ यहाँबाट, साहिलको रुम जान्छौँ, त्यहाँबाट घर जान्छौँ। यस्तै हामी अब हुन्छौँ ब्याक टु साहिल रुम। आज यस्तै भयो, केही पनि भएन, न फिल्म भयो न उयसको भयो। मिक्सचरको चाहिँ काम भयो, त्यो चाहिँ देखाएको थिइनँ, हामीले मिक्सचर बनाउनु ल्याएका थियौँ त्यो बेला। केटाहरू यहाँ एक्जाम दिएर आइसकिसकेको छ, हेर्न सक्नुहुन्छ। ओ केटा जाँच कस्तो भयो त? ए ल केटाहरू लजाइसकिसकेको छ। अहिले केटा त नलजाउनु पर्ने त के हो पिक्चरहरू। अब हामी चाहिँ साहिलको 5 स्टार रुममा आइसकिसकेको छौँ। 5
लग्जरियस हौ, लग्जरियस।
लग्जरी, अब 5 star luxury, ultra pro max luxury रुममा आइसकिसकेको छौँ। अब यहाँनिर हामी हल्का आराम गर्छौँ। हामी अब
हल्का रिफ्रेस हुन्छौँ होइन, अनि फेरि अब हाम्रा गन्तव्यतिर लाग्छौँ।
सूर्य अब हामी गन्तव्यतिर लाग्छौँ। आजको भ्लग चाहिँ यस्तै उस्तै भयो जस्तो छ, मलाई खासै पारा आयो जस्तो लागिरहेको छैन।
किन पारा आइरहेको छ, यतिको बनाउनु भनेको ठुलो कुरो हो गाई।
हेर्न सक्नुहुन्छ मोडल लुक्स नयाँ, आज नयाँ लुक उहाँको भनेको न्यू न्यू छ सबै आज। ल अब हामी भित्र आराम साराम गर्छौँ ओर्छौँ, अनि त्यहाँबाट एकछिनबाट के कसो हुन्छ निस्किने कता देखाइहाल्छु। हामी चाहिँ लग्जरियस रुमबाट निस्किसकेको छौँ। अब हामी घर जान्छौँ, किनभने आज हाम्रो यस्तै भयो घुमी घुमाए। अब हाम्रो बाटोमा यसो अलिअलि क्लिपहरू भयो भने देखाइदिन्छु, धुवाँ धुलोको चाराली जङ्गलको झल्का देखाइदिनु पर्ला। ल अब हामी निस्किन्छौँ। साथीभाइहरू हाम्रो भ्लग हेर्नु पऱ्यो, धेरैभन्दा धेरै हामीलाई माया गर्नु पऱ्यो। हाम्रो बाइक छ यहाँनिर, उहाँहरू पनि आमामा दुई दुईवटा हेलमेट लिएर। ल केही छ तिम्रो राख्नु पर्ने?
अब त्यहाँ हस्पिटलमा नाम लेखाउनु छ,
अब हस्पिटलको नाम लेखाएको नदेखाउँ। हेर्न सक्नुहुन्छ हामीले चाहिँ बिर्तामोडलाई बाई बाई गरेर अब बाहुनातिर लाग्न आँटेको छौँ। यहाँ गर्मी बढिरहेछ, झापामा गर्मी वात्तै बढेको छ, तातो भएको छ। चलपर गरेन यार बुलाले के छ त्यो।
जहिले त्यस्तै हुन्छ हौ।
50 रुपियाँ, 400 रुपियाँ।
80 रुपियाँ पनि छ। हामी 80 वाला प्याकेज दिनु पर्यो। ल यो 50 वाला खाँदा फाइदा होला। अब 50 वाला हामी चेक गर्नु पर्ला। हेरौँ, हामी जुस चेक गर्छौँ के हो इन्डियाको। हेरौँ, जुस पेलाइ कार्यक्रम हुँदैछ। साईलाई पनि एउटा यस्तै फुल दिनु पर्ला, पसल विदेशमा जाऊ खै आएर। भरे फेरि घरमा हेरेर साहिल छोरालाई यस्तो भने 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 मलाई हेर्न सक्नुहुन्छ। हाम्रो जुस आउँदैछ एकदम, तर निबु सिबु लगाएर खानु पर्ला। आइस नहाली है हामीलाई। हो भित्र चिया खान्छ न, ग्रिन टी स्ग्रिन टी छिराउ न।
उता न सित्तमा राख्नु पर्ने गाडी।
सरले फेरि सामानको चाहिँ एकदम माया गर्नुहुन्छ। के हो, कता छ ब्यागहरू गाइस? ब्यागै झर्नु अरे। ल अब हामी घर आइसकिसकेको छौँ। हेर्न सक्नुहुन्छ यस्तो छ मेरो हालत। अब आजको लागि यो भ्लग यति नै। अब यो भ्लग हेर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो। धेरै धेरै धन्यवाद।